पनि यहाँनिर गोल्डन कलर आइसकेको चाहिँ यहाँनिर बेच ज्यादा चाहिँ खराउनु हुँदैन है मासु, यतिको खरायो भने ठिकै हुन्छ।
गिलास पुग्छ
यतिको मासु खर्यो भने चाहिँ भयो साथीहरू, अचारको लागि रेडी।
मासु चाहिँ। खाना के पिरो न सिरो के हुन्छ?
मेरो मासु चाहिँ अब है। हेलो साथीहरू नमस्ते। आज चाहिँ म हजुरहरू सामु चाहिँ यहाँनिर अचार चाहिँ सुङ्गुरको मासुको अचार बनाउन गइरहेको छु र हजुरहरूलाई यो सुङ्गुरको मासुको अचारको रेसिपी पनि सेयर गर्दैछु। मैले चाहिँ यहाँनिर अचारको लागि चाहिँ मसलाहरू यहाँनिर रेडी गर्दैछु। यो मसलामा चाहिँ के के छ भनेर भन्नुहुन्छ भने धनियाँ, जिरा, सौँफ र टिम्बुर चाहिँ म यसलाई चाहिँ भुट्दैछु। अब यो भुटिसकेपछि म यसलाई सुकेको खोर्सानी पनि भुट्न गइरहेको छु। मैले हजुरहरूलाई स्टेप बाई स्टेप देखाउनेछु। अनि यहाँ छ हाम्रै सुङ्गुरको मासु। यहाँनिर चाहिँ आधा केजी मासु छ साथीहरू। आधा केजी मासुको चाहिँ म आज सुङ्गुरको अचार बनाउन गइरहेको छु पोर्क पिकले गाइज। मेरो चाहिँ यहाँनिर मसला चाहिँ फाइनली यहाँनिर रेडी भइसकेको छ। यसलाई चाहिँ बेसी खराउनु हुँदैन, डढाउनु हुँदैन। यसलाई चाहिँ हल्कै यसरी गोल्डन ब्राउन कलर आएपछि चाहिँ यो मसला रेडी हुन्छ साथीहरू। यो मसला चाहिँ मेरो यहाँ रेडी भइसकेको छ साथीहरू। मैले चाहिँ मसला यहाँनिर भुटेर निकालिसकेको छु र अब म यहाँनिर खोर्सानी भुट्न गइरहेको छु। अब अचार भनेको चाहिँ जति पिरो त्यति मिठो हुन्छ नि त साथीहरू, त्यही भएर म चाहिँ धेरै नै खोर्सानी लगाइरहेको छु। अब हामी चाहिँ फेरि सबैजना पिरो पिरो खाने भएर होला धेरै नै पिरो भएकै मिठो लाग्छ, त्यही भएर मैले यहाँनिर खोर्सानीलाई चाहिँ अलिकति ज्यादै लगाएर यहाँनिर भुट्दैछु। खोर्सानीलाई पनि ज्यादा डढाउनु हुँदैन, यसलाई चाहिँ हल्का रातो रातो ब्राउन कलर आउने बित्तिकै निकाल्नुपर्ने हुन्छ, किनकि यसलाई ज्यादा डढायो भने चाहिँ यसको स्वाद चाहिँ तितो हुन जान्छ। ल साथीहरू देख्न सक्नुहुनेछ मेरो यहाँनिर खोर्सानी पनि यहाँनिर रेडी भइसकेको छ। हजुरहरूले कालो नबनाउनु होला, यसलाई हल्कै ब्राउन कलर आएपछि निकाल्नु होला। साथीहरू मैले चाहिँ मसला भुटिसकेर अब मासु फ्राई गर्नुको लागि मैले चाहिँ यहाँ रिफाइन तेल लगाइसकेको छु। सुँगुरको मासुमा त त्यसै पनि अब बोसो हुन्छ, तर हाम्रोमा चाहिँ त्यति धेरै बोसो छैन, अलिक रातो मासु भएकोले चाहिँ मैले यहाँ अलिकति ज्यादा तेल लगाइरहेको छु, नत्र भने चाहिँ यसमा चाहिँ तेल लाउनु जरुरत पर्दैन यदि बोसो बोसो छ भने चाहिँ। अब यसलाई फ्राई गर्छु। मैले चाहिँ साथीहरू यहाँनिर मासु लगाएर पनि यहाँ फ्राई गर्न थालिसकेको छु। यसमा चाहिँ मैले अहिले चाहिँ नुन र बेसार केही लगाएको छैन। यसलाई चाहिँ पानी सुक्ने टाइमसम्म चाहिँ म केही नलगाइकन यसलाई एकछिन फ्राई गर्छु। यही देख्न सक्नुहुनेछ है। गाइस मेरो मासु चाहिँ यहाँनिर खरिँदैछ, यतिकै ब्राउन कलरमा आइसकेको छ। यसलाई चाहिँ मैले चाहिँ यसमा नुन लगाइसकेको छु। अब यहाँनिर बेसार लगाउन गइरहेको छु। अगाडि बेसार लगायो भने चाहिँ डढ्छ भनेर चाहिँ मैले बादमा लगाउँदैछु बेसार चाहिँ।
आमामामामा
यहाँ चाहिँ लगभग मासु अब रेडी भइसकेको छ। यसलाई बेसी खराउनु हुँदैन, मासुलाई पाक्यो भने भइहाल्छ।
गरौँ ल हामी। ल
गाइस यहाँनिर मेरो चाहिँ अब
अचार खाएको हो कि नखाएको भन न।
मासु पनि यहाँनिर गोल्डन कलर आइसकेको चाहिँ यहाँनिर बेच ज्यादा चाहिँ खराउनु हुँदैन है मासु, यतिको खरायो भने ठिकै हुन्छ।
गिलास पुग्छ मासु चाहिँ।
यतिको मासु खर्यो भने चाहिँ भयो साथीहरू, अचारको लागि रेडी।
खाना के पिरो न सिरो के हुन्छ?
मेरो मासु चाहिँ अब फ्राई भइसकेको छ। अब यसलाई चाहिँ म निकाल्छु।
पिरो न सिरो अरे होइन, हामीले खाउँ। अब सबै बस्नु आँटेको अहिले। कसले खान्छ त्यत्रोमा? पर्सेर पर्छ।
रेडी भइसकेको छ, यसको पेस्ट पनि रेडी भइसक्यो। र यहाँ चाहिँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ मेरो सुकेको खोर्सानीको पनि यहाँनिर पेस्ट भइसकेको छ। यहाँनिर मेरो मासु यतिकै फालिसकेको छ। अब लसुन र अदुवा फेरि फाल्नेछु गाइज। गर्दा चाहिँ लसुन र अदुवा पनि म एड गर्छु। साथीहरू मैले चाहिँ यहाँनिर लसुन र अदुवा पनि मैले यहाँनिर चाहिँ फ्राई गर्न गइरहेको छु। त्यसको लागि चाहिँ मैले यहीँ तेल तताएको छु। यो तेल तताएर लसुन र अदुवा फ्राई गरेर म यही मासुमा मिसाउन गइरहेको छु। र यसलाई चाहिँ ब्राउन कलर निस्किन्जेलसम्म चाहिँ मजाले फ्राई गर्नुपर्ने हुन्छ साथीहरू। यसले चाहिँ एकदम अचारको फ्लेभर चाहिँ एकदम राम्रो बनाउँछ साथीहरू। फेरि पनि मैले चाहिँ यहाँनिर तेल तताउँदैछु। यो तेल चाहिँ तोरीको तेल हो। यो तेल चाहिँ माथिबाट फेरि मजाले मसलाहरू लगाएर चाहिँ मासुमा मोल्नुपर्ने हुन्छ यहाँनिर। लो फाइनली गाइस, मैले चाहिँ यहाँनिर अचार मोल्न लागेको छु। यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर मैले चाहिँ यहाँ तेलमा चाहिँ हल्का पाँचफोरन पड्काएर चाहिँ यहाँनिर तेल खारिसकेको छु। अनि यहाँ यी चिल्लीको पाउडर, अनि यहाँ चाहिँ मसलाहरू छ, यहाँ चाहिँ मासु चाहिँ गाइस। अनि अब म यसलाई मोल्न गइरहेको छु। अब खाएर टेस्ट बताउन कस्तो हुन्छ। यो फर्स्ट टाइम बनाएको हामीले चाहिँ, अनि त्यहाँपछि प्रपर रेसिपी त छैन, त्यही पनि हामीले अब सामान्य रूपमा बनाएको रेसिपी चाहिँ सेयर गर्दैछौँ साथीहरू। यो चाहिँ खासमा मेरो बुढोको लागि भनेर चाहिँ मैले बनाएको फर्स्ट टाइम हो यो चाहिँ। खोर्सानी चाहिँ डल्लै लगाउँदैछु, ज्यादै पिरो हुने हो कि अलिकति राखौँ होला, चाखेर मात्रै लाउँदैछु। मसला चाहिँ सबै लगाइदिनु
बेसी हुन्छ होला मसला पनि मासु पक्दैछ। यो ट्राईको लागि मात्रै अब फेरि बनाउँदैछु, अनि अर्डर गर्नु होला।
को लागि चाहिँ यो लाल मिर्च लगाउँदैछु। यसले चाहिँ कलर अलिक राम्रो देखाउँछ।
तेल हाल नि।
यसो मुछ्छ फेरि हाल्छु होला।
यो सुँगुर अलिक कम्ती भएछ। सुँगुरको पनि अचार हुन्छ त। तिम्रो बुढालाई कति मासु दिने हो यो अचार खाएर? अस्ति सुक्रै
किन रिसाएको?
होइन, अब फर्स्टमा अस्ति निक्लिँदाखेरि कहाँ अहिले पाउँछ त नि, अहिले पो त सिजन। अनि हरियो खोर्सानी के अरे
भिडियो भयो।